मन बिनाको आकाशैमा उडी जाने, मनको खाँचो झन्झनलाई छ। सबैले पनि, सबैजनाले। मन बिनाको धन ठुलो। मन
बिनाको धन ठुलो कि धन बिनाको मन?
सबैले ताली बजाउनुहुन्छ, सबैजना। आकाशैमा उडी जाने, आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त, दुनियाँलाई निहाल्ने त। अब हामीसँग गरौँ है त ल। आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको
धन ठुलो कि धन बिनाको मन?
आकाशैमा
उडी जाने ए चरी भन,
दुनियाँलाई निहाल्ने
त आकाश पनि भन।
सबैले के गर्नु? आकाशैमा
उडी जाने ए चरी भन,
दुनियाँलाई निहाल्ने त
आकाश पनि भन।
मन बिनाको धन ठुलो कि धन बिनाको? सबैले भन्नुहुन्छ, मन बिनाको
धन ठुलो कि धन बिनाको?
हो मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको, मन बिनाको
ठुलो कि धन बिनाको मन?
हो मन बिनाको
धन ठुलो कि धन बिनाको मन?
सबैले मन बिनाको।
नजिकै छ।
त्यसैले हामी पनि उहाँहरूको स्वागतको साथमा हामीले मञ्चमा उहाँहरूलाई बोलाउँदैछौँ। सबैजनाले ताली बजाएर स्वागत गर्नुहोला। साना साना बाल कलाकार आज जुन ठाउँमा यी बाल कलाकार हुनुहुन्छ, आज त्यस ठाउँमा हाम्रा बालबालिका पनि भोलि पुग्न सकुन्। यी बाल कलाकारहरू हाम्रो राष्ट्रका प्रेरणा हुन्। यही उद्घोषको साथमा म यहाँहरूलाई आसन ग्रहणको निम्ति बोलाउन चाहन्छु। उनको लागि हाम्रा शिक्षिका म्यामहरूलाई अनुरोध छु। युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ, सायद अशोक दर्जीको गीत नसुनेको, टंक बुढाथोकीलाई नचिन्ने कोही पनि व्यक्ति हुनुहुन्न होला। कृपया यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि युट्युबमा गएर सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण उपस्थित महानुभावहरूले युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुनको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। किनभने उहाँहरू नुवाकोटमा पहिलोचोटि आउँदै हुनुहुन्छ, त्यो पनि नवजीवन शिक्षा निकेतनले त्यो सुअवसर प्राप्त गरेको छ। यसको लागि उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्दै यहाँहरूलाई त्यो युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जाँच वितरण।
हाम्रा कोपिला अशोक दर्जी बाबु आज फुलेर देशैभरि सुवास छर्न सफल भइसक्नु भएको छ र आज यस मञ्चमा केही सुवास हाम्रो लागि पनि छरिदिनु हुनको लागि, केही गीतबाट केही सुवास छरेर उपस्थित सम्पूर्णको लागि मन्त्रमुग्ध पारिदिनु हुनको लागि।
दुई दुना चार हाम्रो जोडी जम्छ यहाँ।
सबै विशेष अतिथिज्यूहरू, नवजीवन शिक्षा निकेतन जो विद्यालय यो प्रारम्भिक अवस्थामा छ, यो विद्यालयले मलाई यहाँ निम्ता।
नमस्कार सम्पूर्ण उपस्थित आदरणीय अभिभावकज्यूहरू, त्यस्तै अशोक बाबु, एआर बाबु, यहाँहरूलाई पनि हाम्रो सानो भर्खर जन्मदै गरेको स्कुलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र हाम्रा बालबच्चाले पनि यस्तै बालबच्चाले नै यति सानै उमेरमा नाम कमाउन सक्छन् भन्ने एउटा उदाहरण पनि हो। त्यसकारण हाम्रा यहाँ पढ्ने शिशुहरूले पनि यो कुरा पक्कै पनि बुझ्नुहुन्छ र देख्नुहुन्छ भनेर नै मैले विशेष रूपमा आग्रह गरेर उहाँहरूको धेरै व्यस्त टाइम भएको कारणले पनि मैले उहाँहरूलाई आग्रह गरेर आज तपाईँहरूको सामु यहाँ निमन्त्रणा गर्न सकेँ। उहाँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।
लाग्यो। त्यसको कारण भनेको टंक बुढाथोकी हो। जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। भाग्य कि आफै बन्छ कि कसैले बनाइदिनु पर्छ। भगवान स्वतः भगवान बनेर आउने होइन, भगवानले निमित्त बनेर व्यक्तिलाई पठाउनुहुन्छ। अशोक दर्जीको लागि भगवान बनेर टंक बुढाथोकी आउनुभएको यस्तो अनुभव मैले गरेको छु। यहाँहरूले नि
राम्ररी पढिदिनु होला। म पनि माया म्यामले मलाई सिकाइरहनु भएको छ। माया म्यामले मलाई पेन्सिल गरेर भए पनि पढाएर, अलिक पहिले आउँदैन थियो, अचेलभरि आउन थालेको छ। माया म्यामले धेरै धेरै thank you भन्न चाहन्छु। माया म्यामले मलाई धेरै पढाउनु भएको छ।
ओके, राम्ररी पढ्नुपर्छ भन्दा त। स्कुलमा पढेको कुरा केही आउँछ अशोकलाई यो 6 महिनामा?
हजुर, हजुरहरू पनि राम्ररी पढ्नु होला। Good luck.
Okay, good luck. लड्के जोबन करके नजर घायल बनाउने। लड्के जोबन करके नजर घायल बनाउने। रूपै मोहनी, नारायण रूपै मोहनी। लड्के जोबन करके नजर घायल बनाउने। कोही छैन। आँखुम होई, होई, होई। कोही छैन संसारमै।